यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। हामी बीचबाट आम निर्वाचन सम्पन्न भएको छ र आम निर्वाचनको परिणामहरू आइरहेका छन् र आइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सुविधाजनक बहुमततर्फ लम्किरहेको अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 5 वर्ष मुलुकमा स्थिरता, विकास र शान्तिसहित सरकार चलाउने कुरामा कुनै दुई मत र दुविधा रहेन। म यो सन्दर्भ र सवालमा निर्वाचनमा विजय प्राप्त गर्नुहुने, अहिलेसम्म विजय प्राप्त गरिसक्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी राप्रपा लगायत सबै दलका आदरणीय नेताजीहरूलाई, जसले प्रतिनिधि सभाको निर्वाचनमा सफलता प्राप्त गर्नुभयो, विजय हासिल गर्नुभयो, म उहाँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। निर्वाचनको दौरान र निर्वाचनको तयारीको लागि र यो निर्वाचन सम्पन्न गर्नको लागि प्रधानमन्त्री सुशीला कार्कीको सरकारले, निर्वाचन आयोगले जुन किसिमको साहस, धैर्यता, तादम्यता र तयारी गर्यो, त्यसको लागि म सरकार र निर्वाचन आयोगलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। यसै गरी यो निर्वाचनलाई यहाँसम्म ल्याउनको लागि र यहाँसम्म सम्पन्न गर्नको लागि हाम्रो पार्टी नेपाली काङ्ग्रेसले आफूलाई बदलेर, आफूलाई बलियो बनाएर विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन, एजेन्डा परिवर्तन गरेर हामी अगाडि बढ्यौँ। यद्यपि 50 दिनको तयारीमा, जम्मा 50 दिन, माघ 1 गतेबाट फागुन 21 गतेसम्म आउँदा 50 दिनको तयारीमा हामीले नेतृत्व परिवर्तन, एजेन्डा परिवर्तन र मतदाता कहाँ आफ्ना कुराहरू पुर्याउने र सुनाउने समेत गरेर 50 दिनमा हामी आम निर्वाचनको सामना गऱ्यौँ, आम निर्वाचन सञ्चालन, परिचालन र व्यवस्थापन गऱ्यौँ। यसको लागि म सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र केन्द्रीय कार्य समिति लगायत अनि सबै सक्रिय भएर जुन रूपमा खट्यौँ, म उहाँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। अहिले एउटा नेपाली काङ्ग्रेसले निश्चितै रूपमा आशातीत सफलता प्राप्त गर्न सकिरहेको अवस्था होइन। हामीले जे अपेक्षा गरेका थियौँ त्यो कुरा हाम्रो अपेक्षा अनुसार सफलता प्राप्त भएन, तर मुलुकमा निर्वाचन सम्पन्न भएको छ। नेपाली काङ्ग्रेस देशभरि दोस्रो ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित भएको छ। यदि नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन नगरेको भए, नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति बनाएर विश्वप्रकाश शर्मालाई उपसभापति र परिवर्तित सन्दर्भमा नयाँ कार्य समिति लिएर अगाडि नगएको भए नेपाली काङ्ग्रेसको हालत र अवस्था धेरै नाजुक हुने रहेछ भन्ने तथ्य र प्रमाणहरू अहिले आइरहेका छन्। तसर्थ एउटा निर्वाचनमा यो नेपाली काङ्ग्रेसले सफलता प्राप्त गर्न सकेन, यो कुरा सत्य हो, स्वाभाविक हो। नेपाली काङ्ग्रेसको पार्टी जीवनको लागि निर्वाचन मात्रै ठुलो कुरा होइन। पार्टीले जुन रूपमा अहिले चाहिँ नि असफलता बेहोर्नु पर्यो, त्यो असफलताको कारण विशेष महाधिवेशन होइन, हुँदै होइन साथीहरू। विशेष महाधिवेशनको कारणले यो असफलता बेहोर्नु पर्यो भन्ने एकतरी भाष्य निर्माण गर्न खोजिँदैछ पार्टीभित्र र बाहिरबाट। म सभापति गगन कुमार थापालाई हार्दिक धन्यवाद, बधाई र स्यालुट नमन गर्दछु कि उहाँले पार्टीभित्र र बाहिरका सबै चुनौतीहरूको सामना गरेर, पार्टीभित्र र बाहिरका सबै चुनौतीहरूलाई चाहिँ नि बेहोरेर अगाडि बढ्ने प्रयास गर्नुभयो। नीति परिवर्तन, नेतृत्व परिवर्तन मात्र होइन, एउटा देशलाई अगाडि बढाउने भिजन, मिसन र एउटा एजेन्डा र खाका प्रष्ट दृष्टिकोण मुलुक समक्ष प्रस्तुत गर्नुभयो। र नेपाली काङ्ग्रेसलाई साँच्चीकै नेपाली काङ्ग्रेस 2.0 अथवा बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेसको पहिचानको रूपमा हामीले नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने काम गऱ्यौँ। यसको लागि म गगन कुमार थापा र विश्वप्रकाश शर्मालाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
अब निर्वाचन परिणामलाई लिएर यति बेला काङ्ग्रेसभित्र र बाहिर नेपाली काङ्ग्रेसभित्र एउटा ठुलो प्रश्न उठ्न लागिरहेको छ। विशेष महाधिवेशनको कारणले गर्दा यो निर्वाचन परिणाम यस्तो बेहोर्नु पर्यो, यो परिणाम आयो, तसर्थ नेतृत्वलाई अहिले प्रश्न गर्न खोजिएको छ। मलाई लाग्दछ ती सबै साथीहरूले जसले प्रश्न उठाइरहनु भएको छ र जसले प्रश्न गरिरहनु भएको छ, ती साथीहरूले रुख चिन्हमा मतदान चाहिँ गर्नुभयो कि गर्नु भएन? छातीमा हात राखेर सोचौँ त। निर्वाचनको बेलामा, निर्वाचनको यो महाअभियानमा पार्टीका नेताहरू, वरिष्ठ भनाउने नेताहरू कहाँ जानुभयो? ब्लड प्रेसर बढेर सिङ्गापुर जानुभयो कि अथवा सन्तासले सिङ्गापुर जानुभयो? त्यो पाटो बेग्लै कुरा हो, त्यो मानवीय पाटोमा म प्रवेश गर्न चाहन्न। तर पार्टीका आदरणीय नेताजीहरूको भूमिका, जिम्मेवारी र दायित्व यो निर्वाचनमा के रह्यो, के देखियो? कतिवटा निर्वाचन क्षेत्रमा गएर उहाँहरू भाषण गर्नुभयो, कतिवटा निर्वाचन क्षेत्रको घर दैलो कार्यक्रममा उहाँहरू सरिक हुनुभयो र सहभागी हुनुभयो र उम्मेदवारहरूलाई मनोबल बढाउने अभियानमा कतिपटक लाग्नुभयो। त्यसको चिनोफानो लेखाजोखा त आगामी केन्द्रीय कार्य समितिको बैठकले गर्ने नै छ र हामी गर्नेछौँ। अहिले एउटा भाष्य निर्माण गरेर सभापति गगन थापाको विरुद्ध जुन किसिमको जेहाद छेड्न खोजिएको छ, त्यो निरर्थक जेहाद छेडेर कुनै अर्थ छैन। अब नेपाली काङ्ग्रेस बदलिएको छ, बलियो भएर अगाडि बढ्छ र यो बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस अब पछाडि फर्कनेवाला छैन र फर्कदैन। अब काङ्ग्रेसले यदि गगन थापा र विश्वप्रकाश शर्माले यो आँट, साहस र हिम्मत नगरेको भए नेपाली काङ्ग्रेसको हालत आज सबै निर्वाचन क्षेत्रमा जमानत जफत गर्ने अवस्थामा पुग्ने रहेछ भन्ने तथ्यहरू हामीले प्राप्त पाइरहेका छौँ। किनभने नेपाली काङ्ग्रेसले 2072 सालदेखि 2082 साल विशेष महाधिवेशन नहुँदासम्मको अवस्थामा भ्रष्टाचारमा चुर्लुम्म डुब्यो। नेता र नेताका परिवार र श्रीमतीहरूलाई समानुपातिक र राजनीतिक अवसरहरू दिएर काङ्ग्रेसका सारा कार्यकर्तालाई पार्टीबाट अलग्याउने, अपमान गर्ने र पार्टीबाट बेग्ल्याउने कामहरू गर्यो। यसको सारा छिनोफानो र फेरिस्त अहिले म जान चाहन्न। नेतृत्वको गलत रवैयाको कारणले आज यो अवस्था भोग्नु परेको हो। कहिले एमालेलाई काँधमा हाल्यौँ, कहिले माओवादीलाई काँधमा हाल्यौँ। काङ्ग्रेस आफै सबल र सक्षम थियो। संसदमा ठुलो पार्टी भइकन कहिले पनि प्रधानमन्त्रीको हामीले न दाबी गऱ्यौँ न प्रधानमन्त्री भयौँ। त्यसको पछाडि धेरै कारणहरू थिए। त्यो कारणको खोजी अब समयले गर्ला, अब त सरकारले पनि गर्ला, त्यो बारेमा म जान चाहन्न। तर किन रातारात एमालेसँग सरकार गठन गर्ने सम्झौता गरियो? किन माओवादीसँग ठुलो दल भइकन पनि सरकार गठन गर्नको लागि अगाडि किन बढिएन? यसको जवाफ तत्कालीन नेतृत्वले दिनै पर्छ। अरू कुनै पनि अवस्थाबाट उम्किन पाउने स्थिति छैन। अहिले 50 दिनमा, मात्रै 50 दिनमा, माघ 1 गतेदेखि फागुन 21 गतेसम्मको 50 दिनमा पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायत हामीहरूले जुन मेहनत, प्रयास, दुःख, जुन किसिमको चाहिँ नि साहस र हिम्मत गरेर पार्टीलाई यो अवस्थामा स्थापित गरायौँ, त्यो नै एउटा ठुलो र साहसिक कदम हो भन्ने कुरा मैले सोचेको छु र मैले विश्वास गरेको छु। काङ्ग्रेस अब अगाडि बढ्ने बाटो यही हो। काङ्ग्रेस अरू बाटोबाट अगाडि बढ्न सक्दैन। काङ्ग्रेस यही एजेन्डा लिएर अगाडि बढ्छ, काङ्ग्रेस यही प्रतिबद्धता बोकेर अगाडि बढ्छ, काङ्ग्रेस यही धारणा र दृष्टिकोण लिएर अगाडि बढ्छ। काङ्ग्रेस अरू ढङ्गबाट अगाडि बढ्न सक्दैन। अब अर्को नेतृत्व काङ्ग्रेसले परिकल्पना गरेर अगाडि बढ्न सक्दैन। काङ्ग्रेसको सङ्कल्प यही हो, परिकल्पना यही हो, दृष्टिकोण यही हो। योदेखि दायाँ बायाँ नेपाली काङ्ग्रेस जान सक्दैन। भिजन 10 को अवधारणा गगन थापाले जुन ल्याउनु भएको छ, त्यही भिजन 10 को अवधारणा, दृष्टिकोण र कार्यक्रम लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्दछ। यहाँ नेतृत्वको विकल्पको रूपमा नेतृत्वको विरुद्ध जुन किसिमको भाष्य निर्माण गर्न खोजिएको छ, ती साथीहरूले आफ्नो निर्वाचन क्षेत्रमा र आफ्नो बुथमा रुखमा मतदान गर्न र गराउन कतिको योगदान दिनुभयो, त्यो छातीमा हात राखेर सोच्नुपर्ने अवस्था र स्थिति आएको छ। निर्वाचनको महाअभियानमा पार्टीको निवर्तमान नेतृत्व सिङ्गापुर गएर बस्नुपर्ने अवस्था किन आयो भनेर आज आम कार्यकर्ताले सोधिरहेको अवस्था छ। त्यसको जवाफ म दिन सक्दिनँ र मैले दिनु आवश्यक पनि ठान्दिनँ। समयले खोज्ला देला। यो विषम परिस्थितिमा हामी चुनावमा गयौँ। यही पार्टीबाट, यही पार्टीमा लागेर पटक पटक प्रधानमन्त्री, मन्त्री र उपप्रधानमन्त्री भएको यही पार्टीबाट सात पुस्ताको लागि व्यवस्था जगेर्ना गरेको नेताहरू निर्वाचनमा मौन बस्नुभयो, निष्क्रिय बस्नुभयो र उम्मेदवारहरू घर घर गएर चाहिँ नि सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो दाइ, सहयोग गर्नु पर्यो भन्दाखेरि होइन, हामी त विशेष महाधिवेशनको पक्षका होइनौँ, हामीले सहयोग गर्न सक्दैनौँ, हामीले विरोध गरेका छैनौँ, तिमी अगाडि बढ भनेर उम्मेदवारलाई भन्ने काम भयो। के भनेको थियो? अनि त्यसो भनिसके पछाडि आफ्नो पछि लागेका कार्यकर्ताहरू र यही पार्टीबाट तपाईँले जीवनभर स्थापित भएर नेता बन्नुपर्ने, आज अर्को तपाईँको कार्यकर्ता, तपाईँको भाइ, तपाईँको बहिनी, तपाईँको अर्को मान्छे उठ्दाखेरि चाहिँ तपाईँले मत माग्न पनि जान नहुने। अनि अहिले नेपाली काङ्ग्रेसले यो अवस्था सिर्जना भयो, त्यसको जिम्मेवार गगन थापाले दिएर तपाईँ उम्किन पाउनुहुन्छ र? यदि काङ्ग्रेसको नेता हो भने पाइँदैन मित्रहरू। सघन र घनीभूत रूपमा हामी अगाडि बढेका छौँ र बढ्छौँ। नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा अगाडि बढ्छ। नेपाली काङ्ग्रेस विश्वप्रकाश शर्माको नेतृत्वमा अगाडि बढ्छ। नेपाली काङ्ग्रेस अब कोही पनि अरू ढङ्गले विकल्पमा जान सक्दैन। हामी तत्काल केन्द्रीय कार्य समितिको बैठक बसेर केन्द्रीय कार्य समितिले निर्वाचनको गम्भीर रूपमा सिंहावलोकन, समीक्षा, विश्लेषण गरेर भावी नीति र कार्यक्रम तय गरेर 15औं महाधिवेशनको तयारीमा काङ्ग्रेसको सम्पूर्ण शक्तिलाई अगाडि बढाएर लिएर जाने काम गर्नुपर्दछ भन्ने मेरो मान्यता र बुझाइ छ। अब हामीसँग कार्यादेश भनेको यही विशेष महाधिवेशनले चयन गरेको नेतृत्वलाई नै सबल र सक्षम बनाउनको लागि र बनाउँदै यही दृष्टिकोण, यही कार्यक्रम र यही नीतिहरूलाई हामीले प्रष्ट रूपमा जनताकोमा घर दैलोमा पुर्याएर हो, हामीसँग 50 दिनको समयमा हामीले जनतासम्म जानै सकेनौँ, पुर्याउनै सकेनौँ र पुर्याउने भ्याएनौँ। भिजन 10 का कुराहरू लिएर जनताका हामी जान समय पर्याप्त भएन। तैपनि अहिले नेपाली काङ्ग्रेस पार्टी समानुपातिकतर्फ मतको आङ्कलन आइरहँदा र प्रत्यक्षतर्फ पनि निर्वाचन र विजय भएको परिणाम र अग्रताको परिणाम हेर्दाखेरि हामी देशको दोस्रो ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित भएका छौँ र हुन्छौँ। नेपाली काङ्ग्रेसलाई कोही कसैले समाप्त गरेर, सिद्ध्याएर र कोल्टे पारेर पर्दैन। हाम्रै त्रुटि, कमी कमजोरीको कारणले यो पटकको चुनाव हामीले काङ्ग्रेसका नेताहरूले नै काङ्ग्रेसलाई भोट हालिदिएको भए के बिग्रिन्थ्यो र? प्रश्न त आफैमा गरौँ न हामी। अहिले गगन थापालाई मात्र प्रश्न गरेर, गगन थापालाई प्रश्न तेर्स्याएर गगन थापाले यस्तो गर्नुपर्छ भन्ने हामी नेता कार्यकर्ताहरू हामी र हाम्रो परिवारको भोट रुखले हाल्न लगाएको लगाएनौँ, आफ्नै भोट पनि कतै अन्त चिप्ल्यो कि चिप्लेन, यो गम्भीर सिंहावलोकन गर्नु आवश्यक छ साथीहरू। तसर्थ म नेपाली काङ्ग्रेसको जिम्मेवार केन्द्रीय तहको एउटा सिपाही भएको कारणले म सदा दृढ प्रतिबद्ध भएर नेपाली काङ्ग्रेसको यो नेतृत्वप्रति दृढता र प्रतिबद्धताका साथ अगाडि बढ्नेछु। र अब नेपाली काङ्ग्रेस भिजन 10 बोकेर अगाडि बढेको छ र यो भिजन 10 को दृष्टिकोण, अवधारणा र कार्यक्रमलाई हामी अगाडि लिएर जानेछौँ। निर्वाचन एउटा मात्र निर्वाचन पार्टीको अन्तिम निष्कर्ष र बुझाइ हुन सक्दैन। हो, यो निर्वाचनको परिणाम हाम्रो लागि त्यति सुखद रहेन। अब प्रतिकूल कसको कारणले प्रतिकूल भयो त्यो कुराको व्याख्या त केन्द्रीय समितिको बैठकमा गरौँला, विभिन्न फोरमहरूमा गरौँला, हामीले गर्दै जाउँला। तर काङ्ग्रेस यो देशको इतिहास, वर्तमान र भविष्य बोकेको पार्टी नेपाली काङ्ग्रेस सदा दृढ, प्रतिबद्ध र सुदृढ भएर अगाडि बढ्नेछ र नेपाली काङ्ग्रेस पार्टी गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा नै अगाडि बढ्नेछ भन्ने दृढता, प्रतिबद्धता र विश्वास म यति बेला सबै साथीहरूलाई, समादरणीय दाजुभाइ दिदीबहिनीहरूलाई र आम क्रियाशील सदस्य मित्रहरूलाई अपिल र आह्वान गर्न चाहन्छु। अरूबाट सम्भव छैन, देखिँदैन। तर यसो भनिरहँदा सबै पक्षलाई समेट्ने काम पनि यो नेतृत्वको चाहिँ हो। अब यो नेतृत्वले सबै पक्षलाई समेटेर विशेष महाधिवेशन र विशेष नियमित महाधिवेशनको बीचको एउटा द्वन्द्व र दरारलाई पुरेर एउटा नयाँ सहमतिको खाकाबाट अगाडि बढ्नु जरुरी छ। तत्काल केन्द्रीय समितिको बैठक बसेर केन्द्रीय समितिलाई सुदृढ र विस्तार गर्दै केन्द्रीय समितिलेबाट नयाँ धारणा र दृष्टिकोण तयार गरेर 15औं महाधिवेशनको तयारीमा हामीले पार्टीलाई लैजानु जरुरी छ र लैजानु पर्दछ भन्ने मेरो बुझाइ र विश्लेषण छ। तर 15औं महाधिवेशनमा गइरहँदा नेपाली काङ्ग्रेस सिङ्गो पार्टी, सग्लो पार्टी र डल्लो पार्टी नेपाली काङ्ग्रेसमा जानुपर्दछ र जानु उपयुक्त हुन्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। र अबको नेतृत्व, मैले फेरि पनि भन्छु, बारम्बार भन्छु, मेरो आत्माको आवाज हो यो, जनताको चेतनाको आवाज हो, कार्यकर्ताको चेतनाको आवाज हो। आम नेपाली जनताको आशा, भरोसा र विश्वास नेपाली काङ्ग्रेस, चुनाव चिन्ह रुख, गगन थापा र विश्वप्रकाश। यो मान्यता, यो आदर्श, यो सिद्धान्त मात्र होइन, यो जनताको अन्तर्मनको आवाज, कार्यकर्ताको अन्तर्मनको आवाज र क्रियाशील सदस्यहरूको अन्तर्मनको यो आवाजलाई कुठाराघात हुने गरी कुनै पनि कदम र निर्णय कार्यकर्तालाई स्वीकार्य हुने छैन। तसर्थ गगन र विश्वप्रकाशको नेतृत्वलाई अझ बढी प्रबल, सुदृढ र संस्थागत गर्नको लागि 15औं महाधिवेशनमा अपरिहार्य र अनिवार्य रूपमा हामी अगाडि बढ्नुपर्दछ र छिटै 15औं महाधिवेशनको कार्यक्रम र कार्यतालिका लिएर हामी अगाडि बढ्नुपर्दछ भन्ने मेरो आफ्नो धारणा र दृष्टिकोण यहाँहरू समक्ष पस्कँदै आज यहाँहरूबाट ओझेल पर्न चाहन्छु। मेरो आवाजको दायरामा आएर मलाई सुन्नुहुने र भोलि मेरो सामाजिक सञ्जालमा आएर जोडिएर मलाई सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद, नमस्कार, जय नेपाल। पुनः एकचोटि यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।